मेरो प्लान थियो म सुसाइड गर्छु अनि यति यति टाइममा चाहिँ गर्छु भनेर मेरो सुसाइड मतलब प्लान थियो पुरै कि म 2 महिना यस्तो गर्छु अनि 2 महिना यो यो गर्छु अनि त्यसपछि 4 महिनापछि म सुसाइड गरिरहेको छु भन्ने मेरो फिक्स थियो, मतलब 4-5 महिनापछि लगभग। अनि म एक्लो, म सायद 2 जना छोरा भएको भए म सुसाइड गरिदिन्थेँ क्या। म एक्लो छोरा थिएँ अनि एक्लो छोरो त सुसाइड गर्नु हुँदैन जस्तो, मतलब बुवा आमाको आशै मै हो नि त। हाम्रोतिर छोरोप्रति धेरै आश हुन्छ, अब छोरोले पाल्नुपर्छ भन्ने हुन्छ। त्यसले गर्दा चाहिँ अब खोइ मतलब त्यसले गर्दा चाहिँ बच्यो। यस्तो एउटा कहानी लास्टै त्यो छ कि मतलब म तलको रुममा बस्थेँ अनि तलको रुममा चाहिँ के थियो भन्दाखेरि हुन्छ नि तपाईँको यहाँ छ नि फ्यान झुन्ड्याउने छ नि, अनि तलको रुममा चाहिँ थिएन। अनि त्यसले गर्दा पनि म धेरैचोटि बचेँ कि। त्यति बेला त मैले सोचे पनि थिएन म कहाँ पुग्छु पुग्दैन, मतलब कुनै कुनै टाइममा त सुसाइड गरौँ जस्तो पनि धेरै थट आएको मेरो त। किनभने अब पढाइमा यत्रो मेहनत गरियो, पढाइले केही भएन, आफूसँग अरू ट्यालेन्ट छैन, क्रिकेटर बन्ने सपना थियो त्यो पनि छोडिसक्यो, केही पनि छैन, के गर्ने कसरी बाँच्ने, टाउको पनि त्यस्तै दुख्ने, टाउको लास्टै दुख्ने टाउको भने आँखा बन्द गरुन्जेलसम्म ठिक छ, आँखा खोल्यो कि टाउको लाइटहरू हुन्छ नि टाउको दुख्ने कि, अनि कस्तो यो कस्तो कस्तो भयो, कहाँको जिन्दगी कहाँ आयो जस्तो, मतलब लास्टै एउटा नराम्रो फेज थियो। आफ्नो रहर त बेग्लै हुन्छ नि, मतलब मलाई पढाइप्रति म अनसेटिस्फाइड छु, मतलब डिससेटिस्फाइड हुन्छ नि, मतलब म पढाइप्रति मतलब मलाई एकदम नै दुःख छ, किनभने मैले धेरै मेहनत गरेँ तर त्यो अनुसार मैले फल पाएन। अनि त्यो अनुसार चाहिँ मलाई लास्ट नै पढाइ मनै पर्दैन भन्न पनि मिल्छ। अनि सायद अब यो लेखेको हुन्छ नि, म पढाइमा मसँग केही नराम्रो नभएको भए म अहिले काहीँ न काहीँ डक्टर लाइनमा वा इन्जिनियर लाइनमा राम्रै ठाउँमा हुन्थेँ। मतलब आफूले बोल्दा कुनै कुरामा अरूले हाँस्यो भने नि मतलब त्यो जस्तो फिलिङ केही पनि हुँदैन थियो। तर अहिले कस्तो छ भन्दाखेरि अब यो काम भइसक्यो नि त हँसाउने, सो अब त्यो फिलिङ चाहिँ घट्दो जाँदो रहेछ क्या। मतलब जुन प्यासन छ नि त्यो प्यासन नै काम भइसकेपछि अनि त्यो जुन एक किसिमको एक्साइटमेन्ट हुन्छ त्यो अलिक घट्दो रहेछ कि। अब त्यो कामै भइसक्यो, हँसाउने भन्ने कामै भइसक्यो, मान्छे मुर्छा परेर हाँसिरहेछ तर आफूलाई त्यो खुसी जुन हुन्छ नि एउटा त्यो लेभलको आइरहेको हुँदैन, किनभने आफ्नो फोकस अर्कै हुन्छ। अब फेरि पनि त हँसाउनु छ नि।
पछिल्लो समय विशेष गरी कमेडी च्याम्पियन सिजन 3 पछि निकै व्यस्त र पपुलर कमेडियन हामीसँग हुनुहुन्छ अमरेन्द्र यादव। यहाँलाई हार्दिक स्वागत छ सर।
Thank you sir. एकदम
सुरुमा हजुरलाई धन्यवाद छ सर, किनभने एकदम व्यस्तताका बीच दिउँसो नभ्याएर यसरी साँझमा समेत समय दिनुभयो, आइदिनु भयो, खुसी लाग्यो सर, खुसी।
यस्तै हुन्छ होइन, मतलब टाइम दिनुपर्छ अब, किनभने उता पनि टाइम दिनुपर्छ यता पनि टाइम दिनुपर्छ, योहरू पनि जरुरी छ होइन। अब हामी एउटै फिल्डमा भइसकेपछि अब अफकोर्स पनि योहरू पनि यहाँबाट पनि मान्छेहरूले चिन्छ नि, तपाईँ मार्फत पनि हेर्ने धेरैजना छ, उहाँहरूले चिन्नुहुन्छ, उहाँहरूले बुझ्नुहुन्छ। सो यो पनि एकदम राम्रो कुराहरू जस्तो लाग्छ। अनि पोडकास्ट भइसकेपछि आफ्नो मनको कुराहरू पनि गर्न पाउँछ नि, अनि सो यो राम्रै प्लेटफर्म हो अनि मलाई त मजा आउँछ कुरा गर्न।
होइन, हजुरलाई स्वाभाविक रूपमा मान्छेले चिनिहाल्नुहुन्छ। मान्छेको सोचहरू चाहिँ प्राय सिजन अनुसार बहँदो रहेछ क्या। अहिले जहाँ पनि हेरौँ अलिक कमेडी जनरमा मान्छेको सोच बहिरहेछ। सिरियल हेरौँ, स्ट्यान्डअप कमेडी हेरौँ, अथवा चाहिँ कुनै पनि प्रोजेक्टदेखि लिएर फिल्मसम्म अलिक कमेडी जनरामा हिँडिरहेछ।
कमेडी
भन्दै गर्दा पनि 100%मा सबै नेपालीले नचिन्दाखेरि विशेष गरी प्रदेश नम्बर 1 कोशीको माथिल्लो हिमाली क्षेत्रमा चाहिँ हजुरले चिन्नु होला, किनभने म सोलुखुम्बुको भइसकेपछि।
होइन त्यो त ए अँ सोलुखुम्बुवाला एकचोटि गरेको थिएँ मैले। सोलुखुम्बु प्रदेश नम्बर 1 मा पर्छ?
हो।
ए हाम्रो 2 नम्बर प्रदेश हो नि त।
हो, 2 नम्बर प्रदेश हजुर।
प्रदेश नम्बर 1 मा झापाहरू पनि पर्छ होइन?
हो, झापा, मोरङ लगायत हजुर, हो, सोलुखुम्बु पनि हो।
सबै सोलुखुम्बु है? ए एकदम खुसी लाग्छ होइन, प्रदेश नम्बर 2 मा पनि चिन्छ। हुन त नेपालभरि नै चिन्छ केही केहीमा, अब सबले चिन्नुपर्छ भन्ने मतलब अहिले नै त्यस्तो खाले काम त गरिसकेको छैन, त्यो अनुसार सिजन पनि यसपालि त्यो लेभलको हिट पनि भएन, तर चिन्ने जतिले चाहिँ माया गर्नुभएको छ, रुचाउनु भएको छ, त्यो अनुसार चाहिँ खुसी नै लाग्छ।
तर त्यत्रो हिट भएन भन्न त मिल्दैन होला, राम्रै भएको थियो।
राम्रै भएको छ, तर सिजन 1 सिजन 2 को कम्पेरिटिभली चाहिँ अलिकति कमै छ भनौँ न, त्यो अनुसार चाहिँ भएन। सुन्नमा त्यही छ अब, त्यसैले मैले भनेको, अनि त्यही नै छ हल्का फुल्का।
अमरेन्द्र यादव, खास हजुरको बाल्यकाल कसरी बित्यो, कस्तो रह्यो?
हजुर। मेरो बाल्यकाल काठमाडौँमा खास म 2074 वा 75 तिर आएको। यहाँ चाहिँ म 9-10 पढ्न आएँ। 9-10 यहाँ विश्वनिकेतनमा पढेँ, त्यसपछि 11-12 बनहाटमा पढियो। अनि त्यसपछि त्योभन्दा पहिला त मेरो गाउँमै, गाउँ भन्नाले मतलब मेरो घर चाहिँ रौतहट हो। अनि रौतहटको म चन्द्रनिगाहपुरमा पढेको, तर मेरो घर चाहिँ एक्ज्याक्ट चन्द्रनिगाहपुरमा छैन, हल्का तल छ। सो सुरुदेखि नै आफू होस्टेलमै बसेर त्यहीँ अब बाल्यकाल त्यहीँ माउन्ट एभरेस्ट भन्ने बोर्डिङमा पढियो, त्यहीँ बितियो। बाल्यकाल रमाइलो थियो, होस्टेलमा बसिन्थ्यो, मजाले पढिन्थ्यो, पढ्न राम्रो थिएँ। अनि त्यसपछि त्यो पढ्नमा राम्रो भएर नै बाबाले चाहिँ 9 पछि बोर्डिङमा होइन सरकारीमा पढ्नुपर्छ, पछि अपर्च्युनिटी पनि पाउँछ। 9 10 सरकारी भएपछि अनि 11 12को लागि त्यो स्कलरसिप इक्जामहरू पनि दिन पाउँछ। अनि त्यो मैले नाम पनि निकालेको थिएँ बनहाटमा, केटिएम बनहाट भन्ने कलेज छ बल्खुमा। सो त्यो अनुसार चाहिँ आएको थिएँ यता काठमाडौँ। तर आउँदा आउँदै 9 10 राम्ररी पढेँ, 11मा गयो। अनि गइसकेपछि त्यहाँ कस्तो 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 मतलब हुन थाल्यो होइन, पढाइ चाहिँ तल जाँदै गयो कि। अनि एक समयमा त लास्टै तनाव भएर मैले 12 पछि पढाइ नै छोडिदिएको भनौँ न।
त्यो कति सालतिरको घटना हो?
यो 74मा आउँदा चाहिँ म 74 कि 75मा आउँदा चाहिँ 74 वा 75 हुनुपर्छ, 9 क्लासमा आएको थिएँ भनेपछि यो 77 78 तिर होला।
एउटा सामूहिक रोग हुन्छ क्या, जब 9-10 कटिन्छ त्यसपछि विपरीत लिङ्गीतर्फ आकर्षण हुने, त्यसपछि पढाइतिर ध्यान नजाने, अनि यो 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 समस्याले तपाईँलाई पनि छोएको हो?
होइन, मेरो त्यस्तो समस्या थिएन। मलाई चाहिँ खासमा कस्तो थियो भन्दाखेरि म पहिला पढ्न एकदम राम्रो, अनि म धेरै पढ्ने के मतलब पढन्थे भन्दा पनि हुन्छ, धेरै लास्टै पढ्ने लास्टै पढ्ने, राति पनि 1-2 बजे उठेर अनि पढ्ने, त्यसपछि मतलब पढेको पढे हुने के। अनि त्यो धेरै दिनसम्म कन्टिन्यू भयो, लगभग सानैदेखि लगभग 9 10सम्म कन्टिन्यू भयो। अनि त्यसपछि मेरो टाउको अचानक दुख्न थाल्यो। अनि टाउको दुखाएपछि अनि पढाइ मेरो तल गएको, लास्टै टाउको दुख्ने, लास्टै मतलब हुन्छ नि हेर्नै नसकिने, आँखा बन्द गऱ्यो भने ठिक हुने, आँखा खोल्यो भने दुख्न थाल्ने, त्यस्तो टाइपको भएको थियो। अनि मैले बिचमा मेडिसिनहरू पनि धेरै ठाउँमा चेकअप पनि गराएँ। अनि त्यो स्लिप निन्द्रा नपुगेर अनि अरू अरू समस्या यताउति भएर अनि त्यो पछि ठिक भयो कि एक दुई पढाइ मैले जसरी छोडेँ नि, अनि 2-3 वर्षपछि 1-2 वर्ष ग्याप लिँदाखेरि त्यसमा ठिक भयो।
त्यो चाहिँ के योगा, मोटिभेसन, औषधि के कुराले तपाईँलाई चाहिँ त्यसलाई ठिक ल्यायो?
हो, औषधि त खासै काम गरेन, मतलब आफैले जस्ट हुन्छ नि त्यो मेरो खासमा निन्द्रा नपुगेर हो। अनि त्यो लाइफ साइकल त्यस्तै थियो मेरो, एकदम कम्पिटिसनको वातावरणमा लाइफ साइकल पनि त्यस्तै, सुत्ने पनि होइन, अनि फिजिकल एक्सर्साइजहरूमा ध्यान नदिने, यस्तो यस्तो कारणले गर्दा चाहिँ हेडेक भएर चाहिँ भनौँ न, हेडेकले गर्दा त्यो हेडेक एक किसिमको भएको थियो टाउको दुख्ने चाहिँ।
त्यो चाहिँ कसको सुझावले चाहिँ तपाईँ आफूलाई रिकभर गराउनु भयो?
म धेरै हस्पिटलमा देखाएँ, लगभग धेरै, मतलब राम्रो हस्पिटल कुनै पनि बाँकी छैन होला नेपालको जहाँ मैले देखाएँ। त्यहाँ सब हस्पिटलमा नर्भिकदेखि लिएर बाँसबारी फलाना चिलाना यताउति सब। त्यसपछि उता इन्डियातिर पनि गएँ, इन्डियाको गोरखपुरमा गएँ, त्यसपछि सीतामढी, पटना यताउति, मतलब धेरै 1-2 वर्ष धेरै नै घुमियो कि। अनि लास्टमा गएर मतलब आफै ठिक भयो त्यो।
इन्डिया जाने कुराले एउटा कुरा कमेडीमा तपाईँले एउटा पन्च लाइन भन्नुभएको छ नि, तपाईँ टिफिन खान इन्डिया जानुहुन्थ्यो अरे, विदेश जाने, यो कुरा साँच्चै हो कि कहिलेकाहीँ आफ्नो रियालिटी पनि आउँछ?
के ए होइन नि त्यो होइन, साँच्ची त साँच्ची नै हो, तर बोर्डर लाइनको विद्यार्थीलाई साँच्ची नै हो, त्यो रियालिटी हो। मैले साथीसँग सुनेर नै त्यो लेखेको हो। तर मेरो चाहिँ चन्द्रनिगाहपुर भनेको बोर्डरमा होइन, गौर चाहिँ बोर्डरमा पर्छ, तर चन्द्रनिगाहपुर चाहिँ बोर्डरमा होइन, अनि त्यसले गर्दा चाहिँ मसँग त्यो भएको होइन, तर त्यो कुरा चाहिँ रियालिटी हो।
त्यो रियालिटी साथीहरूबाट सुनेको कुरालाई तपाईँले लेख्नुभयो।
मतलब एकदम एकदम हो, त्यो कुरा रियालिटी नै हो।
तपाईँ कमेडियन हुन्छु भनेर चाहिँ कहिलेदेखि सोच्न थाल्नुभयो, कहाँबाट प्रभावित हुनुभयो?
होइन, यस्तो सानोमा म पढ्दाखेरि पनि एउटा हुन्छ नि भित्री एउटा ब्याकअप इच्छा जुन हुन्छ नि, सफ्ट कर्नर भन्छ नि, त्यसमा चाहिँ सुरुदेखि नै हल्का फेमस चाहिँ हुनुपर्छ है, हल्का फेमस हुनुपर्छ, अनुहार पनि अलिकति देखाउने हुनुपर्छ, मान्छेले चिन्नु पनि पर्छ जस्तो लाग्ने। अनि आफूसँग पढेर जति पढे पनि स्कुलभरि मात्र चिन्दो रहेछ, फेरि अब पढाइले त नहुने हो जस्तो लाग्छ। अनि त्यसपछि के गर्ने होला आफूसँग फेरि अर्को कुनै कला पनि, अनि क्रिकेटर बन्नुपर्छ भन्ने सोचेँ। अनि काठमाडौँमा एउटा केसिटिसीमा नाम पनि लेखाइयो, अनि त्यहाँ क्रिकेट पनि खेल्न थालियो। त्यसपछि 2-4 महिनापछि अनि बाबालाई थाहा भयो, अनि थाहा भइसकेपछि होइन त्यो त गर्नु हुँदैन, पढ्नुपर्छ, पढ्नमा ट्यालेन्ट छ, ट्यालेन्ट नभएको भए चाहिँ बन्न दिनुहुन्थ्यो, तर ट्यालेन्ट भइसकेपछि होइन पढ्नुपर्छ, डक्टर इन्जिनियर हुनुपर्छ भनेर छोड्न लगाइदिनु भयो। अब त्यो छोडेँ, अनि पढाइ पनि अन्तमा मजबुरीले गर्दा छुट्टियो। अनि त्यसपछि त अब आफूसँग केही पनि छैन नि फेमस हुनलाई त, मतलब केही पनि छैन, पढाइ पनि छैन, मतलब केही पनि नभइसकेपछि अनि सानैदेखि म हँसाउँथेँ कि मान्छेहरूलाई आफ्नै सर्कलमा, यता कुनै स्टेजमा होइन आफ्नै सर्कलमा चाहिँ। अनि अलिकति चाहिँ थियो कि म कमेडी गर्न सक्छु, अनि त्यसपछि अनि कमेडियन भन्ने चाहिँ अनि यता कमेडी च्याम्पियनहरू फलो गर्न थालियो। अनि यता फलो गर्दा गर्दै अनि त्यसपछि हिमेश दाइले चाहिँ एउटा कमेडी सिटी भन्ने प्रोग्राम आइरहेछ, त्यो अडिसन दिन आउनुहोस्, अनि हामी त्यसमा गएको थियौँ। अनि त्यहाँ दाइले सिलेक्ट गर्नुभयो। अनि सिलेक्ट गरिसकेपछि अनि त्यहाँबाट चाहिँ जर्नी सुरु भयो।
त्यो कमेडी सिटीसम्म आइपुग्दा त तपाईँ धेरै म्याच्योर भइसक्नु भएको थियो। बच्चामा चाहिँ हँसाउनु भएको कुनै घटना याद छ?
होइन, म क्लासमा चाहिँ हँसाउँथेँ, क्लासमा धेरै कुटाइ, म पढ्न लास्टै ट्यालेन्ट, अनि यस्तो हावादारी कुरा बोल्ने कि, अनि यो ट्यालेन्टेड विद्यार्थीले त यति हावादारी कुरा बोल्दैन भन्ने सोच्थ्यो कि सब सरहरूले। अनि मलाई कुट्नुहुन्थ्यो, मतलब यसले जानी जानी मलाई जिस्काएको जस्तो लाग्थ्यो क्या सरहरूले, तर म हँसाउन खोज्थेँ। म कुटाए पनि अरू हाँस्दाखेरि मलाई खुसी नै लाग्थ्यो। अनि ठिक छ, यति त हुनुपर्छ, मतलब हाँसिरहेको छ नि मैले बोल्दा, मतलब त्यति बेला त यति खुसी लाग्थ्यो नि आफूले बोल्दा कुनै कुरामा अरूले हाँस्यो भने नि, मतलब त्यो जस्तो फिलिङ केही पनि हुँदैन थियो। तर अहिले कस्तो छ भन्दाखेरि अब यो काम भइसक्यो नि त हँसाउने, सो अब त्यो फिलिङ चाहिँ घट्दो जाँदो रहेछ कि, मतलब जुन प्यासन छ नि त्यो प्यासन नै काम भइसकेपछि अनि त्यो जुन एक किसिमको एक्साइटमेन्ट हुन्छ त्यो अलिक घट्दो रहेछ कि। अब त्यो कामै भइसक्यो, हँसाउने भन्ने कामै भइसक्यो, मान्छे मुर्छा परेर हाँसिरहेछ तर आफूलाई त्यो खुसी जुन हुन्छ नि एउटा त्यो लेभलको आइरहेको हुँदैन, किनभने आफ्नो फोकस अर्कै हुन्छ। अब फेरि पनि त हँसाउनु छ नि, फेरि पनि हँसाउनु छ, मतलब यो कामै भइसक्यो। अब अहिले चाहिँ
ठ्याक्कै तपाईँले भन्नुभयो नि मुर्छा परिन्जेल मान्छे हाँस्छ, त्यो बेला चाहिँ तपाईँलाई त्यो सिचुएसनलाई कसरी नियन्त्रण लिनुहुन्छ?
आफ्नो त फोकस अर्कै हुन्छ नि, अर्को लाइन आइसकेको हुन्छ दिमागमा, यो लाइन भन्न फेरि मतलब एक मिनटको त हुँदैन नि, हाम्रो त 10 मिनट 15 मिनट 20 मिनटै हुन्छ। सो अब ब्याक टु ब्याक हुन्छ नि, त्यसमै अल्झिरहन त मन मतलब फरवर्ड भइसकेको हुन्छ। आफ्नो काम हो, आफू सुनाइसक्यो, उनीहरू हाँस्न थाल्यो, लिभ it, फेरि अर्को त्यस यस्तो यस्तो हुँदो रहेछ। कमेडी च्याम्पियन पनि दर्शकहरू हाँस्न थाल्यो अनि आफू त्यसमै रमाउन थाल्यो भने फेरि अगाडिको लाइन बिर्सिन्छ, ठ्याक्कै ठ्याक्कै बिर्सिँदो रहेछ। अनि त्यो कुरा मैले रियलाइज गरेँ कमेडी च्याम्पियनमा, एक दिन म बिर्सिरहेको थिएँ। अनि त्यसपछि अब आफू त्यसमा अल्झिँदैन, अब आफू हाँस्न थाल्यो लिभ it, मतलब आफ्नो जे काम छ आफ्नो त सरासर के के लाइनहरू चाहिँ याद गरेको छ नि, के के बिटहरू छ, के के सुनाउनु छ, त्यो सबै सुनाउने हो नि। अनि त्यसैले त्यो खासै फोकस गरिनँ।
यसैलाई प्रश्नलाई अर्कोतिरले भनौँ न, कहिलेकाहीँ तपाईँले आफ्नो कन्टेन्ट बिर्सिनुहुन्छ, त्यो बेला चाहिँ के गर्नुहुन्छ?
कन्टेन्ट मैले खासै बिर्सिँदैन, तर बिर्सेपछि त्यसमा अल्झिन चाहिँ भएन। ठ्याक्कै जुन आइरहेको छ दिमागमा त्यहाँ गइहाल्ने हो। मतलब जुन बिट एउटा बिट अब यसपछि यो भन्छु, यो भन्छु, यो भन्छु, 1 पछि 2 भन्छु, 2 पछि 3 भन्छु, हाम्रो हुन्छ नि दिमागमा। अनि 1 भने अब ल 2 बिर्सेँ, 2 बिर्सेँ भने छोडिदिने, 3मा जाने। अनि त्यस्तो हुँदो रहेछ। त्यहाँ अल्झ्यो भने त यतातिर त अल्झिन पनि पाइन्छ, एकछिन यताउति पनि गर्न पाइन्छ, स्टेज सोहरूमा के छ कस्तो छ सन्चै हुनुहुन्छ भन्न पनि सोध्न पाइन्छ। तर त्यो कमेडी च्याम्पियनमा चाहिँ त्यस्तो हुँदैन थियो। कमेडी च्याम्पियनमा त मैले एक दुईजना कमेडियनको नाम त नलिउँ, मतलब बिर्सेर दुईचोटि तिनचोटि इन्ट्री भएको छ। त्यो कस्तो गाह्रो कुरा हो, कस्तो फम्बल देखिन्छ नि त्यो त। आफ्नो चाहिँ त्यस्तो भएन कहिले पनि, बिर्सिन चाहिँ बिर्सेँ तर ठ्याक्कै अर्को लाइनमा गइहालेँ कि, नत्र बिर्स्यो भने कस्तो त्यहाँ त अब मनोज दाईदेखि लिएर सबैजना पुरै कमेडी बुझ्ने, अनि त्यहाँ जज गरेर हुन्छ नि मान्छेले, किनभने त्यो त जज गर्ने ठाउँ हो नि। अनि त्यसले गर्दा त्यहाँ त लास्टै गाह्रो, स्टेज प्रोग्रामहरू र त्यहाँमा लास्टै गाह्रो छ।
अमरेन्द्र यादव एकदमै ट्यालेन्ट विद्यार्थी।
हजुर
अहिले नेपाली समाजमा ठुलो पेसा के हो भन्यो भने पाइलट, डाक्टर, इन्जिनियर लगायतका ठुला ठुला पेसाहरूमा हाम्रो टार्गेट हुन्छ। तपाईँको आमा बुवाको टार्गेट पनि त्यतै थियो, तर जुन तपाईँको स्वास्थ्यले साथ दिएन, त्यो चिजले चाहिँ आफूलाई अर्कोतिर मोडिनलाई चाहिँ कति समय लाग्यो?
हो। मोडिनलाई दुई वर्ष जति लाग्यो। अनि अहिले त फेरि पनि पढाइ म कन्टिन्यू गरिरहेको छु। बिचमा जब म ठिक भएँ नि अनि एमबिबिएसतिर फेरि लागेँ कि म पढ्नलाई। ठ्याक्कै कमेडी च्याम्पियनमा आउनुभन्दा 6-7 महिना पहिलाको कुरा, नेममा नाम पनि लेखाएँ, पढ्न पनि थालेँ, क्लास जान थालेँ, तयारी गर्न थालेँ। गर्दा गर्दै अनि त्यसपछि कमेडी च्याम्पियन आयो। आफ्नो रहर त बेग्लै हुन्छ नि, मतलब मलाई पढाइप्रति म अनसेटिस्फाइड छु, मतलब डिससेटिस्फाइड हुन्छ नि, मतलब म पढाइप्रति मतलब मलाई एकदम नै दुःख छ, किनभने मैले धेरै मिहिनेत गरेँ तर त्यो अनुसार मैले फल पाएन। अनि त्यो अनुसार चाहिँ मलाई लास्ट नै पढाइ मनै पर्दैन भन्न पनि मिल्छ। अनि सायद अब यो लेखेको हुन्छ नि, म पढाइमा मसँग केही नराम्रो नभएको भए म अहिले काहीँ न काहीँ डक्टर लाइनमा वा इन्जिनियर लाइनमा राम्रै ठाउँमा हुन्थेँ, मतलब। अनि यहाँ त हुन्थेन नि, कमेडीमा हुन्थेन। सो एउटा कुनै पनि घटना घट्यो भने त्यसको निश्चित कुनै अर्थ हुन्छ भविष्यमा।
अनि त्यसले गर्दा सायद अहिले मलाई यो कुराहरू रियलाइज हुन्छ कि म पढाइमा त्यो त्यहाँबाट मोडिनु भनेको यतातिर आएको हो, मतलब जुन मैले आफ्नो प्यासन पनि फलो गर्न पाइरहेको छु। अनि यो हजुर
यो मोडिनलाई चाहिँ तपाईँ स्वयंको निर्णय मात्रै थियो कि धेरैको प्रोत्साहन, हौसला, सुझावहरू पनि समावेश भयो?
होइन, मतलब केही पनि मान्छेले त घरमा अब आस नै छोडिसक्नु भएको थियो सबजनाले, अब ए अमरेन्द्रले केही गर्छ भन्ने आस। पहिला सुरुमा त गाउँकै सबैको आस म माथि थियो, तर जब मसँग त्यस्तो त्यस्तो भयो अनि पढाइसढाइ छोडिन थालेँ, अनि त्यसपछि आस सबैको मऱ्यो, अनि त्यसपछि आशै रहेन कसैको म प्रति। अनि म पनि फ्री थिएँ एक दुई वर्ष त, मतलब म अहिले पनि मलाई याद छ, एक दुई वर्ष त म सुतेरै बिताइदिएको, मतलब राति सुत्थेँ, बिहान 9 बजे उठ्थेँ, बहिनीहरू पढ्न जान्थ्यो, बहिनी अहिले पनि मसँग बस्थ्यो, पढ्न जान्थेँ, खानासाना पकाएर, अनि म उठ्थेँ, खान्थेँ, फेरि सुत्थेँ, फेरि बहिनीहरू आउँथे, अनि बेलुकातिर खाजा बनाउँथेँ 3-4 बजीतिर, अनि त्यही खाजा खान्थेँ। अनि एकछिन यसो मन लाग्यो भने बाहिर घुम्थेँ, नत्र फेरि मोबाइल सोबाइल हेऱ्यो एकछिन, अनि फेरि राति तबसम्म राति पर्थ्यो, राति खाना खान्थेँ, फेरि सुत्थेँ। सो यो रुटिन मेरो 2 वर्ष जति चल्यो कन्टिन्यू। अनि त्यति बेला त मैले सोचे पनि थिएन म कहाँ पुग्छु पुग्दैन, मतलब कुनै कुनै टाइममा त सुसाइड गरौँ जस्तो पनि धेरै थट आएको मेरो त, किनभने अब पढाइमा यत्रो मेहनत गरियो, पढाइले केही भएन, आफूसँग अरू ट्यालेन्ट छैन, क्रिकेटर बन्ने सपना थियो त्यो पनि छोडिसक्यो, केही पनि छैन, के गर्ने, कसरी बाँच्ने, टाउको पनि त्यस्तै दुख्ने, टाउको लास्टै दुख्ने टाउको भने आँखा बन्द गरुन्जेलसम्म ठिक छ, आँखा खोल्यो कि टाउको लाइटहरू हुन्छ नि, टाउको दुख्ने कि अनि कस्तो यो कस्तो कस्तो भयो, कहाँको जिन्दगी कहाँ आयो जस्तो, मतलब लास्टै एउटा नराम्रो फेज थियो।
आत्महत्या गर्नुसम्मको नकारात्मक सोच आएको रहेछ। त्यो बेला चाहिँ आफूलाई कसरी चाहिँ कन्ट्रोल गर्नुभयो, आफूलाई कसरी सेल्फ मोटिभेसन गर्नुभयो?
होइन, मतलब मैले मेरो प्लान थियो म सुसाइड गर्छु अनि यति यति टाइममा चाहिँ गर्छु भनेर मेरो सुसाइड मतलब प्लान थियो पुरै कि म 2 महिना यस्तो गर्छु अनि 2 महिना यो यो गर्छु अनि त्यसपछि 4 महिनापछि म सुसाइड गरिरहेको छु भन्ने मेरो फिक्स थियो, मतलब 4-5 महिनापछि लगभग। अनि म एक्लो, म सायद 2 जना छोरा भएको भए म सुसाइड गरिदिन्थेँ क्या, म एक्लो छोरा थिएँ अनि एक्लो छोरो त सुसाइड गर्नु हुँदैन जस्तो, मतलब बुवा आमाको आशै मै हो नि त, हाम्रोतिर छोरोप्रति धेरै आश हुन्छ, अब छोरोले पाल्नुपर्छ भन्ने हुन्छ, त्यसले गर्दा चाहिँ अब खोइ मतलब त्यसले गर्दा चाहिँ बच्यो। यस्तो एउटा कहानी लास्टै त्यो छ कि, मतलब म तलको रुममा बस्थेँ अनि तलको रुममा चाहिँ के थियो भन्दाखेरि हुन्छ नि तपाईँको यहाँ छ नि फ्यान झुन्ड्याउने छ नि, अनि तलको रुममा चाहिँ थिएन, अनि त्यसले गर्दा पनि म धेरैचोटि बचेँ कि। अनि जब माथिको रुममा अनि बहिनीहरूले चाहिँ माथिको रुममा सर्नुपर्छ राम्रो छ भन्दै थियो, अनि माथिको रुममा त यस्तो फ्यान झुन्ड्याउने थियो, अनि मलाई कस्तो लाग्थ्यो भन्दाखेरि म त्यो रुममा गयो भने म कुनै दिन सुसाइड गरिदिन्छु जस्तो लाग्थ्यो, अनि मैले फेरि नभन्ने कि कसैलाई, अनि मैले धेरैचोटि इग्नोर गरेँ गरेँ गरेँ, तर बहिनीले होइन त्यो माथिको रुम राम्रो छ माथि जानुपर्छ भनेर भनेपछि अनि माथि गएको हो। अनि त्यहाँ गइसकेपछि अनि लास्टै त्यो अर्कै किसिमको वातावरण थियो। अनि एकचोटि त मैले बाबालाई, बाबा यहाँ आउनु भएको थियो काठमाडौँ, अनि फर्किने बेला त म लास्टै रोएको, बल्खुमा त्यहाँ टाटा सुमोमा चढ्न जानुभएको थियो, अनि म कन्टिन्यू लगभग त्यहाँ धेरै मान्छेहरू थियो, कन्टिन्यू 1 घन्टा रोइदिएको म। जबकि त्यो दिनसम्म मैले बाबासँग कुनै दिन पनि 10 मिनट कुरा गरेको थिएन, अनि त्यो दिन 1 घन्टासम्म, किनभने मलाई लागिरहेको थियो म अब सुसाइड गर्छु, अझ लास्टै हो बाबालाई मैले देखेको, अब बाबाले मलाई देखेको, अब चाहिँ भोलि वा पर्सिमा म मर्छु भन्ने चाहिँ सोच थियो। अनि बाबाले चाहिँ सोध्नुभयो किन रोइरहेछस्, अनि मैले यस्तो यस्तो कहानी छ भने, अनि बाबाले ल ठिक छ तिमी मेरो मान्छौ भने मलाई 6 महिना देऊ, म तिमीलाई 6 महिनामा म ठिक पारिदिन्छु, ठिक भएन भने तिमी जे डिसिजन लिन्छौ म रेस्पेक्ट गर्छु, तर 6 महिना तिमी वेट गर। अनि 6 महिना वेट गर भन्नुभयो। अनि
त्यसै बाबालाई पनि म मर्दैछु भन्नुभएको त्यो सिचुएसनमा चाहिँ त्यो पनि बाटोमा।
हो नि हो नि। अनि बाटोमा नि बल्खुको त्यो ठ्याक्कै पिपल बोटमा कस्तो रोएको म त। अनि बाबाले चाहिँ ल 6 महिना चाहिँ मेरो लागि भए पनि त वेट गर्न त भन्नुभयो। अनि ल ठिक छ नि बाबाले भन्नुभएको छ भनेर मलाई त म खुसी त थिएन, मलाई लाग्थ्यो म सुसाइड गर्छु जस्तो लाग्थ्यो, तर बाबाले होइन 6 महिना वेट गर्न भन्नुभयो। अनि त्यसपछि त्यो 6 महिनाको फेजमा चाहिँ कस्तो भयो भन्दाखेरि बहिनीको चाहिँ बहिनीलाई हो बहिनीको फेरि बहिनीको चाहिँ अचानक फेन्ट हुने एउटा दुःख भयो क्या, अचानक हिँड्दा हिँड्दै फेन्ट भइदिने। अनि त्यो बहिनीलाई पनि पुरै नेपालमा घुमाएँ होइन, धेरै हस्पिटलमा, यहाँ पनि ठिक भएन। अनि म आफ्नो यस्तो हुँदो रहेछ कि तपाईँ आफ्नो टेन्सनमा हुनु, अनि जब तपाईँको टेन्सनभन्दा पनि ठुलो टेन्सन आयो भने त्यो टेन्सन जाँदो रहेछ क्या, डिस्ट्र्याक्ट हुँदो रहेछ। अनि बहिनीको भइसकेपछि मैले आफ्नो टेन्सनहरू भुलेँ क्या, अनि बहिनीप्रति अब बहिनीलाई हेरचाह गर्ने प्रति लागियो, त्यो लकडाउनको फेज थियो। अनि त्यति बेला बहिनीलाई चाहिँ होइन अब नेपाल मलाई थाहा थियो नि त नेपालमा डक्टर, नेपालमा कस्तो हुँदो रहेछ भन्दाखेरि डक्टरहरू सेम औषधि छ, अर्को हस्पिटलमा जाँदाखेरि काटिदिन्छ, अनि सेम औषधिको मतलब अर्कै हुन्छ नि, कम्बिनेसन हुन्छ, औषधि चाहिँ त्यही हो तर अर्कै नामले त्यही औषधि लेखिदिँदो रहेछ क्या। त्यस्तो त्यस्तो गर्ने। अनि मलाई त थाहा थियो। अनि बहिनीलाई त मैले होइन यता चेक गराउनु हुँदैन भनेर मैले ठ्याक्कै दिल्लीको एम्समा लगेँ। अनि एम्समा गएको, एम्समा चेकअप गराएँ। अनि चेकअप गराउँदाखेरि बाबाले अनि तँ पनि गरा न त, अनि मैले लगभग त्यति बेला अनि मैले होइन छोडिदिनु मेरो ठिकै छ भन्ने जस्तो भने। अनि बाबाले होइन चेकअप गराउ न, एकचोटि गराउँदा त के जान्छ। अनि त्यहाँ फ्रीमै थियो भनौँ न, पैसाको कमी चाहिँ होइन, तर यतिकै ल गराइदिउँ न भनेर गराइदिएको। अनि त्यहाँ कस्तो राम्रो डक्टर रहेछ क्या, उहाँले कस्तो राम्रो औषधि दिनुभयो। लगभग 1-2 महिनामा, 2-3 महिना खाएँ मैले, त्यसपछि ठिक्क भयो क्या, पुरै कम्प्लिट नै भयो। त्यसपछि मैले खानै परेन, अहिलेसम्म मैले एकचोटि पनि औषधि खाइनँ। अनि नेपालमा त जहाँ गयो त्यहाँ औषधि थप्या थपै छ, यो औषधि काटेर त्यो औषधि, त्यो औषधि, त्यो औषधि, त्यहाँ 10 रुपियाँ फ्रीमै औषधि दियो। अनि फ्रीको औषधिमै ठिक भयो, मतलब त्यस्तो भयो त्यहाँ भनौँ न।
त्यो ठ्याक्कै बाबासँगको घटनालाई नै अझै जोडौँ न। त्यसपछि बाबा त्यहाँबाट जानुभयो कि कोठा फर्किनुभयो त्यो एक घन्टा बाटोमा रोएपछि?
होइन, बाबाले मलाई सम्झाउनु भयो अनि मैले विश्वास दिलाएँ बाबाले। बाबाले गाउँमा काम नै थियो भनौँ न, त्यो दिन कामै परेर जान खोज्नु भयो। अनि त्यतिसम्म चाहिँ बाबा बुझ्नुहुन्थ्यो कि मैले नभनिकन कुनै कुरा गर्दिनँ। बाबाले त डर लाग्थ्यो, टाइम टु टाइममा फोन गर्नुहुन्थ्यो, एकछिन फोन उठेन भने अरूले फोन गरेर अमरेन्द्रलाई हेर त कहाँ छ के छ, डर त लाग्थ्यो, बुझ्न त हुन्थ्यो। तर मैले जब विश्वास दिलाएँ, ल ठिक छ बुवा तपाईँले भन्नुभयो म 6 महिना वेट गरिदिन्छु नि त, यत्रो वेट गरेर 6 महिना त के ठुलो कुरा छ र। त्यति बेला कस्तो थियो भन्दाखेरि लाइफमा डेली रुन्थ्यो कि, डेली रुने
तर कसैलाई थाहा थिएन रोइराखेको चाहिँ।
हो, कसैलाई पनि थाहा नदिने।
बहिनीहरूसँगै कोठामा बस्दाखेरि पनि
बहिनीहरू बस्दाखेरि रुममा नरुने नि, त्यहाँबाट नजिकमा जसरी हुन्छ नि त्यो किर्तिपुर छ नि, किर्तिपुरमा जाने, त्यहाँ रुने फर्किने, एउटा प्लान एउटा रुटिन जस्तो थियो। रुन मन लाग्यो भने त्यहाँ जाने, रुने आउने। अहिले सोच्दा हाँसो पनि उठ्छ, तर त्यति बेलाको त्यो लास्टै दुःखको पूजा।
अब चाहिँ एक किसिमको तपाईँको पपुलारिटी पनि राम्रो छ, त्यसले गर्दाखेरि अब त ती हिजोका दिन सम्झिँदाखेरि कि अब मनको पछुतो, मनमा केही न केही गिल्टी त हुन्छ होइन, त्यो बाहेक अरू त छैन।
ठिकै छ भनौँ।
तपाईँ अहिलेको अवस्थामा खुसी हुनुहुन्छ?
यो कमेडी च्याम्पियनले मलाई लास्टै परिवर्तन गर्यो, म लास्टै खुसी छु अहिले पनि विशाल दाइप्रति, मतलब जे पनि लास्टै खुसी छु म त, किनभने यसले मेरो लाइफ चेन्ज गर्यो। दुःख त मेरो ठिक भइसकेको थियो, त्यसमा समस्या भएन, तर मेरो सपना चाहिँ यहाँ साकार भयो। अनि गाउँतिर कस्तो हुँदो रहेछ भन्दा हाम्रोतिर अब एजुकेसन अलिक कम छ नि त। अब मेरो टाउको दुःख भएको मान्छेहरूले कस्तो है, यो त पागल भयो, यो त यो भयो, त्यस्तो छ, यो त गाँजा खाँदो रहेछ, यो त अब त्यो मतलब अर्कै किसिमको बदनामी गरिदिने क्या, गाँजा खाँदो रहेछ, आँखा त रातो रातो हुन्छ नि त, मेरो टाउको दुख्ने मान्छेको त आँखा रातो हुन्छ, आँखा रातो हेर्ने होइन यो त गाँजा खान्छ, यो गर्छ त्यो गर्छ, चरेस खान्छ भन्ने के उनीहरूले। अनि त्यसले गर्दा बदनामी पनि धेरै भएको थियो। अनि कमेडी च्याम्पियन आयो अनि यसले सबै समय बदलिदियो भन्छ नि, पुरै खराबलाई राम्रोमा परिवर्तन गरिदियो।
कमेडी च्याम्पियनमा सहभागी हुनुहुँदाखेरिको तपाईँको मैले नहेरेको कुनै पनि एपिसोड छैन होला, सबै हेरेको छु।
Thank you.
तपाईँको अत्याधिक खतरा पनि नहुने तर नपत्याउने तरिकाले एकदमै सानो सानो विषयमा मान्छेलाई हँसाइराख्नुहुन्छ, त्यो तपाईँको कन्टेन्ट राइटिङमा तपाईँको आफ्नै भूमिका हो सबै?
हो, 100% आफ्नै, 100% भन्न मिल्छ। मेन्टरहरू हुनुहुन्छ, उहाँहरूले काट्ने कुन राम्रो छ नराम्रो बताउनुहुन्थ्यो। त्यस्तै अब आफूले 10 मिनट लेख्दाखेरि एक दुईवटा लाइन 10 सेकेन्ड 5 सेकेन्डको उहाँ पनि दिनुहुन्थ्यो मेन्टरहरू। सो उहाँहरूलाई पनि thank you भन्नुपर्छ। तर आफ्नै नै हो, सबको आफ्नै हुन्छ, मेरो होइन, सबको आफ्नै हुन्छ, सबको आफ्नै हुन्छ।
तपाईँको अब कमेडीमा म त त्यत्रो जानकार छुइनँ, तर तपाईँ सानो सानो विषयलाई पनि कस्तो मजाले हँसाउन सक्नुहुन्छ है तपाईँको क्षमता।
यस्तो छ, मतलब म पढ्नमा पहिला ट्यालेन्ट थिएँ, अनि त्यसले त्यो कुराहरूले अहिले हेल्प गरिरहेछ। कसरी भन्दाखेरि नि, अब पढ्न ट्यालेन्ट हुनु भनेको मतलब त्यहाँ शब्दहरू मसँग धेरै छ नि त, होइन? अनि जोसँग धेरै शब्द हुन्छ उनीहरू मान्छे उसको क्रिएटिभ राम्रो हुन्छ क्या। अब गीत लेख्ने मान्छेहरूले पनि भनिन्छ नि, म गजल पढेको, नोभेल पढेको, फलाना चिलाना, किनभने त्यहाँबाट शब्दहरू लिन मिल्छ क्या। अनि मसँग पनि त्यो शब्दहरू भएर अनि म अलिकति त्यो लकी नै छु। त्यो वर्डहरू हुन्छ, कहाँ कुन कुराले डिस्ट्र्याक्ट गर्ने, कुन वर्ड थप्ने, कुन शब्दहरू कहाँ राख्ने, त्यो कुराहरूले गर्दा चाहिँ अलिक सजिलो छ भनौँ न।
तपाईँलाई कतै स्टेज प्रोग्रामका लागि बोलाउँछ, तपाईँसँग पुराना कन्टेन्टहरू छैन र अर्को कुरा अहिलेको तपाईँहरूलाई अलिक चुनौती पनि छ। जस्तै पहिलाका स्टेज प्रोग्राममा स्टेज पर्फर्मरहरू चाहिँ के हुन्थ्यो भने एउटा कन्टेन्ट बनाएपछि त्यसले पुरै नेपाल घुमिदिन्थ्यो त्यो बेला चाहिँ, किनभने अहिले जस्तो इन्टरनेटको पहुँच थिएन, भिडियोको पहुँच थिएन।
हो नि।
अनि जस्तै सोलुखुम्बुमा प्रस्तुत गरेको कन्टेन्ट रामेछापमा आएर प्रस्तुत गर्ने, रामेछापबाट दोलखा आएर, दोलखाबाट चाहिँ काभ्रे आएर, काभ्रेबाट काठमाडौँ आएर त्यो हुन्थ्यो। अहिले त तपाईँ आज चाहिँ तपाईँ सुदूरपश्चिममा कुनै कन्टेन्ट प्रस्तुत गर्नुहुन्छ भने तपाईँ रौतहट पुग्नुभन्दा अगाडि त्यो तपाईँको कन्टेन्ट त्यहाँ पुगिसकेको हुन्छ।
त्यसले गर्दा
त्यो अवस्थामा चाहिँ त्यो चुनौतीलाई चाहिँ कसरी सामना गर्नुहुन्छ तपाईँ?
कमेडी फिल्ड गाह्रो छ, गाह्रो इन टर्म्स अफ हजुरले भनेको नि कन्टेन्ट लेख्न। हामीले पनि त्यही कन्टेन्ट सुनाउन लाउने हो भने, कमेडी च्याम्पियनकै कुनै कन्टेन्ट सुनाउन लाउने हो भने बिना प्रिपेयर गराइकन डाइरेक्ट स्टेजमा चढाइदिँदा पनि हुन्छ नि, आफ्नै कन्टेन्ट हो, याद त छ नि मलाई। अनि सिङ्गरहरूलाई त्यो इजी छ क्या, मतलब इभन सिङ्गरहरूको त एक दुईजनाको मैले सुनेको पछाडि गीत पनि बजिरहेको हुन्छ अरे, मुख मात्र चलाउने हो जस्तो पनि सुनेको थिएँ, त्यो कतिको साँचो थाहा भएन, तर पनि गीत त त्यही हुन्छ नि, अनि त्यहाँ म्युजिक पनि हुन्छ, बिट पनि हुन्छ, सब थोक हुन्छ। तर हाम्रो कमेडीमा त्यो नयाँ कन्टेन्ट लेख्नुपर्छ कि यहाँ दुःख धेरै छ, कन्टेन्ट नयाँ लेख्नुपर्छ। अनि त्यसले गर्दा लेख्न झ्याउ, मेन झ्याउ भनेको लेख्न त हो नि।
त्यही नै, तपाईँ कुनै स्टेज पर्फर्मरको रूपमा जाँदै हुनुहुन्छ, तपाईँ कन्टेन्ट तयार पार्दाखेरि कति दिन तयारी गर्नुहुन्छ अहिलेको अवस्थामा चाहिँ?
कति दिन पहिला फोन आउँछ त्यति दिन भनिन्छ नि, म लेख्छु कि मतलब मलाई लेख्न म लेख्छु लेख्छु लेख्छु, लास्टमा म हुन्छ त्यही कन्टेन्ट, मतलब म लेखिरहेको हुन्छु। मतलब जुन दिन आज मेरो कल आयो, ल अहिले मलाई अहिले एउटा कल आइरहेको छ, अहिले कुरा भइरहेको छ एउटा टुरको, अनि त्यो टुरको लागि म अहिलेदेखि नै लेखिरहेको छु कि म लेख्छु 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 लेख्छु, अनि जुन दिन त्यो प्रोग्राम हुन्छ नि त्योभन्दा ठ्याक्कै 2-3 दिन पहिला म त्यसलाई फाइनलाइज गर्छु, अनि फाइनलाइज गरेपछि याद गर्छु, अनि याद गरेपछि सक्यो, त्यसपछि भयो।
तपाईँले लेखिसकेको कन्टेन्टलाई प्र्याक्टिस चाहिँ कसरी गर्नुहुन्छ घरमा?
प्र्याक्टिस भन्नाले म याद गर्छु भनौँ न, याद गर्छु। मेरो फेस एक्सप्रेसन त त्यति राम्रो छैन, कतिजना हुन्छ नि ऐना अगाडि हेरेर, मलाई डर लाग्दैन मान्छेसँग, मलाई कहिले पनि डर लाग्दैन, मतलब जति मान्छे लाखौँ हजारौँ कति भयो भने पनि डर चाहिँ कहिले पनि लागेन मलाई। इभन कमेडी च्याम्पियनमा ल म तपाईँलाई भन्छु, सुरुमा जाँदाखेरि अब सुरुको दिन नै मतलब अब डराउने के, सुरु सुटको दिन, सुरुकै दिन सुटको दिन अब म सुरुमा नगर्ने भन्छ कोही, उसले म सुरुमा नगर्ने भन्छ, मलाई त डर फेरि नलाग्ने, मलाई केही पनि थाहा छैन, स्टेज चढेको पनि छैन, कमेडी च्याम्पियन कस्तो हुन्छ के हुन्छ केही पनि थाहा छैन, तर म गर्छु भनेर म आँट गर्ने मान्छे हो। अनि
भनेको तपाईँ आफ्नो कन्टेन्टमा 100% विश्वस्त हुनुहुन्छ।
विश्वस्त भन्दा पनि मलाई डर लाग्दैन, मतलब त्यहाँ सबभन्दा धेरै सुरुमा गरेको मान्छे मै हो कमेडी च्याम्पियनमा, लगभग मैले 7 चोटि सुरुमा गरेँ होला, 7-8 चोटि सुरुमा गरेँ होला, त्यत्रो सुटको 7-8 चोटि मतलब सुरुमा मैले गरेँ। टोटल सुट चाहिँ 15 चोटि भएको छ भने 7 चोटि मैले सुरुमा गरेँ होला।
हरेक पर्फर्ममा चाहिँ पहिलो पर्फर्मर चाहिँ तपाईँ हुनुपर्ने।
हुनुपर्ने होइन, म डराउँदैन थिएँ पनि, सुरुमा त उनीहरू पनि डराउँथ्यो, पछि नडराए पनि मलाई चाहिँ सुरुमै राखिदिनु हुन्थ्यो, हल्का मेरो लामो पनि हुन्थ्यो, अनि ल ठिक छ सुरुमा। अनि मेरो प्रति के थियो भन्दाखेरि यसले बिगार्दैन भन्ने चाहिँ विश्वास थियो, त्यति राम्रो नगरे पनि अब सुरुमा ठिक ठिक गर्छ, पछि आउनेले कि बिगाऱ्यो भने पनि पछि आउनेले त उठाइहाल्छ नि, होइन भने चाहिँ अब यसले मेरो माथि कस्तो थियो भन्दाखेरि ठिक ठिक गर्छ, सुरुमा त्यहाँ बस्ने अडियन्सहरू त्यति डिससेटिस्फाई पनि हुँदैन अनि त्यति सेटिस्फाई पनि हुँदैन, तर ठिक ठिक हाँस्छ अनि पछि आउनेले त्यो अनुसार चाहिँ बढाउँदै लान्छ। सो मेरो प्रति त्यो चाहिँ विश्वास एउटा थियो कि यसले बिगार्दैन भन्ने ढुक्कै थियो। मतलब
तपाईँले धेरैवटा आफ्नो कन्टेन्टहरू कमेडी च्याम्पियनमा प्रस्तुत गर्नुभयो, अरू ठाउँमा पनि तपाईँ धेरै ठाउँमा पर्फर्म गर्नुभयो,
च्याम्पियन पछि निस्केपछि यसपालि सिजन 3 मा सबसे बेसी स्टेज पर्फर्मेन्स गरेको मैले I think 20 जति गरेँ होला, अरूको I think 5-7 को राउन्डमा होला, मैले सबभन्दा धेरै गरेँ।
भनेको कुन कुन ठाउँमा पुग्नुभयो?
चन्द्रनिगाहपुरमा पुगिसकेँ, गौरमा पुगिसकेँ, वीरगन्जमा पुगिसकेँ, त्यसपछि तपाईँको रौतहटको एक दुई ठाउँ तलतिर पनि पुगेँ, अनि काठमाडौँको मैले धेरै कलेजमा गरेँ,
कलेजमा गर्नुहुन्छ है?
धेरै कलेजमा।
अहिले चाहिँ कन्टेन्ट लेख्दाखेरि चाहिँ के विषयमा बढी तपाईँ फोकस गर्नुहुन्छ? समसामयिक विषय हो कि विकृति?
टिभीमा कमेडी गर्न चाहिँ सजिलो छ है, मैले यो कुरा चाहिँ रियलाइज गर्छु, किनभने त्यहाँ कमेडी बुझ्नेहरू आउँछ अनि बुझ्ने मात्रै आउँछ त्यहाँ। फेरि
कलेजमा चाहिँ
कलेजमा होइन, टिभीमा, मतलब कमेडी च्याम्पियन होस् वा जहाँ पनि होस् त्यहाँ।
ए
अनि यस्तो कलेज होस् वा जहाँ पनि अरू ठाउँमा होस्, यहाँ चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि डिफ्रेन्ट अडियन्स। कलेज त इभन इजी नै छ हल्का फुल्का, तर अरू महोत्सवहरू लास्टै गाह्रो हुँदो रहेछ, धेरै कलाकारहरू गर्न पनि मान्दैन इभन। अनि त्यहाँ कस्तो हुँदो रहेछ, बच्चा पनि छ, बुढो पनि छ, ठुलो पनि छ, कसले के बुझ्छ थाहा नै नहुने क्या, मतलब के रिलेट गर्छ थाहा पनि मतलब बुझ्नै नसकिने। अनि त्यहाँ कस्तो हुँदो रहेछ भन्दाखेरि कुनै ठाउँमा कमेडी गर्न गयो भने हाम्रो एजको केटाकेटीहरू छ भने अब गर्लफ्रेन्ड नाम लिने बित्तिकै हाँसिदिन्छ, हाँस्नु पनि होइन, मतलब हुटिङ गर्न थाल्छ कि। अब त्यो त हुटिङ गर्ने ठाउँ नै होइन नि, म पञ्च लाइन भनिरहेको छु भने पञ्च लाइनमा फेरि नहाँसिदिने, सुरुमा गर्लफ्रेन्ड भन्यो अनि हा भन्छ, अनि गर्लफ्रेन्ड पछि अब पञ्च लाइन अब पो आउँछ, त्यो त जस्ट एउटा टर्म युज गरेको मैले। सो थाहा गाह्रो चाहिँ त्यहाँ आउँदैन, महोत्सवहरू लास्टै गाह्रो हुँदो रहेछ,
त्यो तपाईँले कमेडी प्रस्तुत गर्दै गर्दाखेरि तपाईँको कमेडी नबुझ्दाखेरि कति गाह्रो हुन्छ तपाईँलाई?
गाह्रो हुन्छ। तर के गर्ने अब, म बुझ्छु कुनै कुनै बेला त मलाई थाहा हुन्छ यो विक लाइन होला जस्तो लाग्छ, तर फेरि त्यही लाइनहरू अरू ठाउँमा चल्छ। यस्तो हुन्छ कमेडी भनेको कसले कतिको रिलेट गर्छ पनि कुरा हो क्या। एउटा त पञ्च लाइन कतिको तगडा छ त्यो पनि फरक पर्छ, अनि अर्को भनेको कतिको रिलेट गर्नुहुन्छ। तपाईँ रिलेट गर्ने, तपाईँसँग भएको इन्सिडेन्ट मैले सिम्पल कुरा भन्यो भने पनि हाँस्नुहुन्छ, तर एकदम मैले राम्रै खतरनाक कुरा भन्यो भने त अनि त्यो तपाईँसँग रिलेट भएन भने तपाईँ हाँस्नुहुन्न।
भनेपछि मान्छेलाई हँसाउन साह्रै गाह्रो विषय रहेछ है।
त्यति सजिलो त छैन, यतिकै एकछिन एकछिन त हँसाइन्छ होला, एकछिन यहाँ उहाँ गऱ्यो भने हाँस्छ होला, तर जब ब्याक टु ब्याक 15-20 मिनट हँसाउनु पऱ्यो भने अनि त्यसपछि गाह्रो हुन्छ।
नेपालमा धेरैजना कमेडियन हुनुहुन्छ, तपाईँ आफैले पनि फिल गर्नुभएको, विभिन्न उमेर समूहका हुन्छन्। उमेर समूहका भइसकेपछि कोही हँसाउँदा सबै कोही हाँस्दैनन्, कसैले हँसाउँदा कोही कसैले बुझ्दैनन् भन्नुहुन्छ नि। तपाईँले सबै उमेर समूहलाई हँसाउन सक्ने सक्षम चाहिँ भनेर कोही अब आफूभन्दा सिनियरहरूको नाम लिनु पऱ्यो भने दुई चारजनाको नाम लिनुहुन्छ होला नि त।
होइन, एक्सपिरियन्समा भर पर्छ कसले कति गरेको छ। अब राजेन्द्र दाईहरू हुनुभयो, दिनेश दाईहरू हुनुहुन्छ, उहाँहरू चाहिँ धेरै दिनदेखि गरिरहनु भएको छ, अनि उहाँहरू मजाले बुझ्नुहुन्छ। सो उहाँहरूले चाहिँ हँसाउनुहुन्छ जस्तो लाग्छ, किनभने उहाँहरूलाई थाहा छ। उहाँहरूको कुराहरू भनेको पनि सिम्पल हुन्छ, राम्रै हुन्छ, हँसाउने खाले हुन्छ, त्यहाँ सब बुझ्ने हुन्छ। अब हाम्रै कमेडियनहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अब कुनै कुनै कुरा एकदम मोडर्न गरिदिनुहुन्छ क्या, मोडर्न टाइप अहिलेको एकदम टेक्नोलोजी सम्बन्धी यताउति सम्बन्धी, त्यो बुझ्दैन के फेरि त्यहाँ। सो त्यहाँ सिम्पल सिम्पल कुराहरू, घरकै कुराहरू गऱ्यो भने चाहिँ हाँस्दो रहेछ, घरमै हुने कुराहरू।
अब जब तपाईँ पपुलर भइसक्नुभयो, कमेडी च्याम्पियनले तपाईँको एक किसिमको हाइटलाई बढाइदिएको भन्न सकिन्छ होला।
सकिन्छ।
त्यसपछि यो एमबिबिएस पढ्ने सपना लगभग अब बिट मार्नुभएको
गयो, एमबिबिएस छोडिसकेँ, मलाई रहर पनि थिएन, त्यतिकै छोडिदिएँ मैले। अब गर्ने जे गरे पनि मतलब मलाई जस्ट अब कमेडीमा कहाँ पुगिएला थाहा छैन, तर यसमा गर्न चाहिँ विचार छ, रहर छ। इभन कुनै कुनै बेला त म सोचिरहेको छु कुनै दिन इन्डियामा गएर पनि ट्राई गर्नुपर्छ स्ट्यान्डअप, एक दुई वर्ष स्ट्रगल गर्ने नि, भयो भने भयो, भएन भने पनि ठिक छ नि, के भयो र होइन। एउटा मतलब सोच हुन्छ नि, अब हिन्दी आफूलाई आउँछ, त्यति नराम्रो पनि आउँदैन, त्यति राम्रो पनि आउँदैन, अनि कमेडीमा त्यति राम्रो आउनुपर्छ भन्ने छैन कि, बिगाऱ्यो भने हाँस्छ मान्छे। मेरो पनि नेपाली त्यस्तो त मलाई कस्तो गाह्रो हुन्छ नि कमेडी गर्दाखेरि, कुनै कुनै वर्ड हुन्छ नि दर्शकले केही ठ्याक्कै त्यही बेला भन्न मन लाग्छ कि, तर त्यसको वर्ड आइदिरहेको हुँदैन नेपालीमा, भोजपुरीमा आउँछ, भोजपुरीमा त कसरी भन्ने, त्यसलाई नेपालीमा ट्रान्सलेट गर्न टाइम लाग्दो रहेछ, अनि फेरि म छोडिदिन्छु त्यो कुराहरू।
भनेको चाहिँ यो शब्द भन्छु भने हाँस्छन् भने तपाईँलाई थाहा चाहिँ छ, तर ठ्याक्कै शब्द फुर्दिँदैन।
थाहा चाहिँ छ, ठ्याक्कै आउँदैन हो। त्यो क्राउड वर्क भनिन्छ नि, त्यहाँ दर्शकहरू बसिरहेको हुन्छ अनि उनीहरूले केही बोल्छ अनि मलाई पनि बोल्न मन लाग्छ, तर आइदिँदैन फेरि ठ्याक्कै त्यही टाइममा।
तपाईँको एउटा पञ्च लाइन छ मलाई याद छ, भोजपुरी बिगारिदिन्छ भने मान्छेलाई नेपाली भनेर बुझिदिन्छ भन्नुभएको छ नि।
होइन, यस्तो छ, एक दिन सरले चाहिँ लास्टै मलाई गाली गर्नुभयो, त नेपाली राम्ररी बोल, नेपाली राम्ररी बोल। अनि मेरो फेरि कस्तो बानी भन्दाखेरि जति बोले पनि राम्रो नहुने के। अनि त्यसपछि मैले भोजपुरी बिगारेर बोलेको ठ्याक्कै मिल्यो, ठ्याक्कै मिल्यो भन्नाले मतलब हुन्छ नि, त्यसपछि हाँस्न थाल्नुभयो क्या, रिसाउनु भएन, बुझ्नुभयो नि। त्यसपछि हाँस्न थाल्नुभयो, रिसाउनु चाहिँ भएन। म नेपाली राम्ररी बोल्न खोज्दाखेरि चाहिँ रिसाउनुहुन्थ्यो, राम्ररी बोल भन्नुहुन्थ्यो, तर जब म भोजपुरी बिगारेर बोल्न थालेँ नि, अनि त्यसपछि हाँस्न थाल्नुभयो।
त्यो त तपाईँको सत्य घटनामा आधारित पञ्च लाइन रहेछ होइन?
सत्य घटना, सत्य प्रायः कमेडी सत्यमै हुन्छ नि, कोही न कोहीसँग रिलेटेबल चाहिँ हुन्छ।
तपाईँको धेरै पञ्च लाइनहरू छ, तर यहाँ आइसकेपछि जस्तो अहिले हेरिराख्ने दर्शकलाई पनि रिफ्रेस हुने, पुरानै पन्चलाइनहरू एक दुईवटा पन्चलाइन त तपाईँले यहाँ पनि प्रस्तुत गर्नुपर्छ होला। त्यसो गर्दाखेरि तपाईँलाई जस्तै अहिले हामी नर्मल्ली बोलिरहेछौँ, सुरुमा मैले नाम भने तर सबैले अनुहार याद नहुन सक्छ, तर तपाईँ पन्चलाइनले सबैले चिन्छन्।
मेरो सबसे फेमस भनेको त्यही रौतहट, यसपालि यो सिजनको सबसे हिट लाइन नै त्यही छ। रौतहटमा रहेको बात माधव माधव कहेको भए, यो लाइन लास्टै, यो लाइनपछि त हुन्छ नि, त्यो लाइनको भेस्ट बनाएर पनि बाँडियो इभन माधव नेपालको पार्टीले, मतलब एकीकृत समाजवादीले। अनि त्यसपछि माधव नेपालज्यूले नै, उहाँले नै उहाँबाट उतैबाट कल आएको थियो मलाई भेट्नलाई बोलाउनलाई, त्यहाँ पनि गइयो, भेटियो सिटियो यताउति। त्यो लाइन लास्टै हिट भयो। अनि यो लाइन सुरुमै मैले विशाल दाइले सुनाएको थिएँ, विशाल भण्डारी दाइले। अनि हुन्छ नि यो जस्ट यतिकै आएको नर्मल थटहरू कि सुरुमा जाँदाखेरि हुन्छ नि यो, किनभने यो सुरुको भिडियो मेरो। अनि त्यति बेला जाँदाखेरि अब जे जे छ सुनाउ न भन्नुभयो। अनि के कपीमा यत्रो लेखेर गएको थिएँ, अनि सुनाउँछु सुनाउँछु हाँस्दैन, केहीमा पनि हाँस्दैन, केहीमा पनि हाँस्दैन। अनि त्यसपछि मैले एउटा लाइन भने कि हामीसँग यति लिमिटेड अप्सन छ कि भोट नेपालको माधवले दिनुपर्छ कि माधवको नेपालले दिनुपर्छ। अनि त्यो लाइनमा चाहिँ हाँस्नुभयो, हो यो लाइन चाहिँ ठिक छ। अनि त्यसपछि फेरि मैले भने कि रौतहटमा रहेको बात माधव माधव कहेको, अनि त्यसपछि लास्टै हाँस्नुभयो, होइन नि यो लाइन त 3-4 चोटि राख, यो लाइन यो सिजनको सबसे हिट लाइन हुन्छ, त्यति बेलै भन्नुभयो। विशाल दाई, आदर्श दाई हुनुहुन्थ्यो, पूजन दाई हुनुहुन्थ्यो, सबजनाले मतलब सुशान्त दाई हुनुहुन्थ्यो, यो सिजनको सबसे हिट लाइन यो हुन्छ भन्ने चाहिँ विश्वास थियो सबलाई।
तपाईँको निर्वाचन क्षेत्रमा त्यो तपाईँको पन्चलाइन साँच्चीकै रियालिटी पनि हो
हो नि,
भनेको अरूसँग प्रतिस्पर्धा, माधव नेपालको पार्टीसँग अथवा उसको चुनाव चिन्हसँग प्रतिस्पर्धा गर्ने राजनीतिक दल त्यहाँ गाह्रो छ।
हो गाह्रो चाहिँ छ, किनभने हार्दैन नि, प्रायः हार्दैन। त्यहाँ यस्तो हुँदो रहेछ कि मैले नेतृत्व बिस्तारै बुझेँ नि, मतलब यसमा कस्तो हुँदो रहेछ भन्दाखेरि एउटा जिल्लाको प्रमुख मान्छेहरू हुँदो रहेछ, उनीहरू चाहिँ मिल्दो रहेछ क्या। अनि मिलेपछि उसको क्षेत्रमा उसले आफ्नो मान्छे नउठाइदिने, उसको क्षेत्रमा उसले आफ्नो मान्छे नउठाइदिने, अनि सजिलो हुँदो रहेछ कि। अनि त्यसले गर्दा पनि हो। तर उहाँको राम्रै माहौल छ भनौँ न, अब जितिरहनु भएको छ, राम्रै त होला नि।
अनि माधव नेपालले भेटिसकेपछि हजुरलाई के भन्नुभयो? उहाँसँगको भेट कस्तो रह्यो?
उहाँसँग भेट रमाइलो भयो, उहाँ एकदम राम्ररी बोल्नुभयो। अनि त्यसपछि इभन उहाँले त एउटा मिटिङमै सबलाई नेताहरू हुनुहुन्थ्यो, अनि अमरेन्द्र यादव एउटा कमेडियन हुनुहुन्छ, रौतहटको सपोर्ट गर्नुपर्छ भन्ने पनि भन्नुभयो। अनि उहाँले त्यही भन्नुभयो कि रौतहटमा रहेको बात माधव माधव कहेको भए यो अब कमेडीमा लिने कि यसलाई थर्काएको जस्तो लिने भन्नुभयो। यस्तो मतलब हाँसिरहनु भएको थियो। अब यो त डाइलग हो, अब यो डाइलग थर्काएको जस्तो पनि भयो, अब रौतहटमा बस्नु छ भने माधव नेपाल भन्नै पर्छ भन्ने पनि भयो। अब फेरि अर्को हिसाबले हेर्ने हो भने रौतहटमा बस्नु छ भने माधव नेपाल त मतलब हुन्छ नि, माधव नेपालकै नाम लिन्छ भन्ने पनि भयो, एउटा राम्रो पोजिटिभ पनि छ। तर अब कुन हिसाबमा लिने भन्ने पनि कुरा छ। सो राम्रै छ, तपाईँ अझै मुद्दा उठाउनुहोस् रौतहटको यताउतिको भन्नुभएको थियो।
भनेको उहाँले चाहिँ पोजिटिभली लिनुभयो त्यो कुरालाई।
पोजिटिभली नै लिनुभयो। मैले त्यसमा नेगेटिभ कुराहरू पनि भनेको थिएँ, नेगेटिभ भने राम्रै थियो नि, मतलब जे रियालिटी कुराहरू भनेको थिएँ कि हामीले माधव नेपाललाई एकचोटि हराएको, उहाँ प्रधानमन्त्री हुनुभयो, त्यसपछि हामी रौतहटवासीले हराउनै मानेको छैन कि अब हरायो भने ढुक्कै राष्ट्रपति हुन्छ। सो यो पनि यो कुरा चाहिँ मैले त्यहाँ भनेन। एकचोटि मलाई ल के के भन्नुभएको थियो सुनाउनुहोस् त भन्नुभयो। अनि त्यसपछि मैले यो सुनाइनँ, यो सुनाएँ भने त मतलब के सोच्नुहुन्छ भनेर मैले सुनाइनँ, यो चाहिँ अरू अरू सुनाएँ।
त्यहाँनिर जस्तै रौतहटको कुरा नै गरौँ न त, कि एसएलसी पास गर्न जाने कि त
हो त्यो पनि धेरै ठ्याक्कै भिडियो आयो, त्यसको केही दिनपछि इक्जाम सुरु भयो, अनि चिट समातिन थाल्यो। अनि सबभन्दा धेरै चिट रौतहटमा समातिरहेको थियो कि, अनि जहाँ रौतहटमा चिट समातियो अनि त्यसपछि मेरै नामलाई ट्याग गरिदिने, त्यहाँ मेन्सन गरिदिने कि अमरेन्द्र यादवले सही भनेर रहेछ यस्तो यस्तो, अनि त्यो पनि चल्यो कि। इभन रौतहटमा जाँदाखेरि मैले भोट माग्न जाँदाखेरि एक दुईवटा पत्रकारले त मलाई पर्सनली पनि भन्नुभएको थियो, होइन तिमी जस्तो मान्छेले भोट दिनु हुँदैन, बेइज्जत गर्यो यताउति टाइपको, अनि न्याय पाउनु छ भने गोर्खा जानु, एसएलसी पास हुनु छ भने रौतहट जानु, यसरी चाहिँ भन्न नहुने हो भन्नु भइरहेको। तर धेरैजना खुसी पनि हुनुहुन्छ कि रियालिटी कुरा भनिदिनु भयो।
जुन रियल कुरालाई तपाईँको प्रस्तुत गर्ने तपाईँको कमेडी पारा मात्रै गर्ने हो भने पनि मान्छे हाँस्छ है, हाँस्न चाहिँ।
खोइ हाँस्छ हाँस्दैन। हल्का चाहिँ दिपास दिदीले त्यो भन्नुभएको थियो, मतलब एक दिन उहाँ म मोबाइल पसलेको गएको थिएँ कि, अनि उहाँ आउनुभएको थियो, म चाहिँ मोबाइल पसले थिएँ, अनि उहाँ जजमै बस्नुभएको थियो। अनि त्यो दिन हल्का फुल्का छाडा पनि थियो एक दुईवटा, जसरी के थियो भन्दाखेरि यो मोबाइल चाहिँ शर्मिला मोबाइल हो, अनि यो शर्मिला मोबाइल भइसकेपछि यो यति शर्मिली छ, यति शर्मिली छ, जुन चार्जर लाए पनि चार्ज भइदिन्छ।
अनि यस्तो यस्तो कुराहरू भने एक दुईवटा अझै पनि थियो। अनि दिदीले त्यही भन्नुभयो कि तिमीलाई तिम्रो फेस हेर्दाखेरि त्यस्तो कुरा त गर्दैन जस्तो लाग्छ, अनि गरेपछि कस्तो मिठो पनि सुनिँदो रहेछ क्या मतलब, अनि त्यसले गर्दा तपाईँले एक्स्ट्रा बनाउँछ भन्नुभयो।
जुन तपाईँले कमेडीमा पनि अलिकति गुनासो गर्नुभएको छ नि, म नेपाली हो कि मधेसी हो, यता के अरे मधेसी धोती लाउँ नेपाली टोपीको कुरा छ, नेपाली टोपी लाउँ,
हो। धोती लाएन भने मधेसबाट भोट आउँदैन, मतलब जसरी त्यहाँ चढ्दाखेरि हुन्छ नि, अब के लाउने जस्तो मलाई टेन्सन भएको थियो कि एक दिन के लाएर आउने कि सुरुको दिन त अब धोती लाएर आएन भने मधेसबाट भोट आउँदैन, टोपी लाएर आएन भने पहाडबाट भोट आउँदैन, दुइटै लायो भने धोती न टोपी हुन्छ देशबाटै भोट आउँदैन, कस्तो विडम्बना हो जस्तो एक दिन लागिरहेको थियो। अनि त्यही कुरा मैले भनेको थिएँ।
त्यो चिज चाहिँ त्यो तपाईँको पीडालाई आफूले चाहिँ साँच्चीकै विद्यार्थी जीवनमा अथवा काठमाडौँतिरका यहाँकाहरूसँग सङ्गत गर्दाखेरि त्यो पीडा आफूले चाहिँ कति भोग्नुभयो अलिकति?
मैले चाहिँ भोगिनँ त्यो, मतलब त्यहाँ भन्दा पनि मैले खास त्यस्तो भोग्नु चाहिँ पऱ्यो, किनभने मैले माया जति मधेसबाट पाएँ त्यति पहाडबाट, मतलब पहाडको मान्छेहरूले मलाई धेरै माया गर्नु। सुरुमा एउटा कन्सेप्ट हुँदो रहेछ कि सपोर्ट नगर्ने हो कि के हो कि, लास्टमा जब पुगेँ नि अनि हेर्छु कमेन्टभरि जहाँ पनि टप थ्रीमा ऋषभ सुनिल अमरेन्द्र, ऋषभ सुनिल अमरेन्द्र, ऋषभ सुनिल अमरेन्द्र। अनि त्यसपछि मलाई त मन पराएको हो नि त एक्चुअलीमा। म आउट हुँदा पनि धेरैजना इभन मधेसको होइन पहाडकै दिदीहरूले पनि लेख्नु भएको थियो कमेन्टमै, आउट हुँदाखेरि म रोएको थिएँ यस्तो यस्तो टाइपको नि यताउति। अनि त्यसपछि मैले रियलाइज गरेँ कि मतलब मान्छे जहाँ पनि राम्रो नराम्रो चाहिँ हुँदो रहेछ।
त्यो भनेको त समुदाय, क्षेत्र, भूगोलभन्दा पनि व्यक्तिमा भर पर्छ होला नि, होइन?
हो नि, हो नि, यो नेताहरूलाई गर्दा चाहिँ खासमा हामी यो हुन्छ नेताहरूको उनीहरूको पनि अब त्यस्तै हो, डिभाइड एन्ड रुल नै हुन्छ। जब जनता एकजुट भएपछि रुल गर्नै मिल्दैन नि, डिभाइड गरेर कसैले मधेसीको नाममा, कसैले दलितको नाममा, कसैलाई थारूको नाममा, सबले डिभाइड गरिदिने, सबले एकअर्कामा लडाइदिने अनि आफू राज गर्ने टाइपको नै हुन्छ जहाँ पनि। अनि त्यस्तै भइरहेछ यहाँ पनि।
एउटा कमेडियनले समाजमा भएका कुरालाई प्रहार गरेर जनचेतनामूलक काम पनि गर्नुपर्छ। जस्तै तपाईँ आफैमाथि भएको, एकातिर तपाईँ बिराम भएर एकदमै तनावमा हुनुहुन्थ्यो, तर तपाईँमाथि अर्कै आरोप लागेको थियो। तपाईँको कमेडीमा एउटा पन्च लाइन छ क्या, जस्तै हाम्रो समाजमा विशेष गरी रौतहटतिर हाम्रो समाजमा चाहिँ यौन शिक्षाको नाममा यौन एकतिर शिक्षा अर्कोतिर भने जस्तै यस्ता यस्ता धेरै समस्याहरू तपाईँ आफैले आफ्नै आँखा अगाडि देखिरहँदाखेरि कमेडी मार्फत चाहिँ ती चेतना फैलाउनको लागि चाहिँ अथवा त्यो लेभलको चेतनालाई अलिकति माथि उठाउनको लागि चाहिँ तपाईँले के के भूमिका निर्वाह गर्नुहुन्छ?
मैले सक्दो मैले कुराहरू मेरो कमेडीहरू रियालिटी कुराहरूमै हुन्छ कि, मतलब धेरै यताउति हावाताल कमेडी दुई किसिमको हुन्छ, एउटा हावाताल कुरामा पनि बनाउन मिल्छ, अर्को एउटा रियालिटी कुरालाई बेस्ट भएर अनि त्यसमा केही केही थपेर बनाउन पनि मिल्छ। सो मेरो कुराहरू त्यति हावाताल हुँदैन, प्रायः रिलेटेबल नै हुन्छ। अनि त्यसमा मैले भनेको थिएँ कि मधेसमा अहिले पनि यौन शिक्षाको नाममा कि यौन यौन मात्र हुन्छ कि शिक्षा शिक्षा मात्र हुन्छ, दुइटै सँगै हुँदै हुँदैन। अनि त्यो हदसम्म रियालिटी पनि हो, किनभने त्यहाँ त्यो कुरा पढाइ नै हुँदैन कि डिटेलमा। यौन मतलब हुन्छ नि यो सेक्स एजुकेसन पढाउन थाल्यो भने विद्यार्थीहरू लजाउने, केटी मान्छेहरू मुख यस्तो गर्ने, बाहिर गइदिने, मतलब त्यस्तो हुँदो रहेछ कि सरहरू पनि त्यो पढाउन नखोज्ने, त्यहाँ चाहिँ त्यस्तो हुँदो रहेछ। सो यौन शिक्षाभन्दा पहिला उनीहरूले यौन गरेर आउँछ भन्छ नि, मतलब नो शिक्षा उतातिर त्यस्तो हुँदो रहेछ।
अब तपाईँ ढुक्कका साथ अब म कमेडियन हुँ भन्नेलाई ढुक्क हुनुभएको छ नि। अब त
होइन, कमेडियन भन्दा पनि ठिक छ, जनताले होइन मतलब के मतलब मान्छेहरूले मलाई मन पराइदिनु भयो, रुचाइदिनु भयो, कमेडीकै रूपमा हेरिदिनु भयो। इभन मतलब यहीँ के भन्छ, एक दिन म यहीँ बाटो हिँडिरहेको थिएँ अनि ठ्याक्कै यो के भन्छ तपाईँको यो माइती घरमै एकजना पुलिस मलाई भेट्नुभयो अनि ओ भाइ म त तिम्रो लास्टै ठुलो फ्यान हो यताउति। उहाँहरूले त अब भन्न त सबले भन्नुहुन्छ, तर उहाँले भन्नुभयो लास्टै ठुलो फ्यान हो, हुन त मलाई सबको मनपर्छ, तर तिम्रो किन किन अलिक डिफ्रेन्ट लाग्छ कि टोन एक्सेन्टले पनि होला, मलाई कस्तो मजा आउँछ तिम्रो हेर्न, अनि यस्तो यस्तो चाहिँ कमेन्टहरू आउँछ। अनि त्यसले गर्दा आफू कमेडियन हो कि होइन भन्दा पनि यही लाइनमा भइसकेपछि आफ्नो अब चिन्ने मान्छेले कमेडियन भनिसकेपछि आफूले पनि हो जस्तै नै भनौँ न।
अहिले पनि तपाईँ टोपी र मास्क लगाएरै प्रायः हिँड्नुहुन्छ, त्यो अलिकति मान्छेले चिन अलिक तपाईँलाई अलिकति पपुलर भएपछि अलिकति बाटोमा आफ्नो स्पिडमा हिँड्न नपाउने।
अलिकति त्यो चाहिँ किन सुरुमा त पपुलर हो भयो भने मजा आउँछ जस्तो लाग्थ्यो, तर अहिले मजा नआएको होइन, तर त्यो चाहिँ हो अलिकति गाह्रो हुँदो रहेछ। नर्मली एक दिन त बसमा चढेको एकजनाले हेरेछ, फेरि मतलब हेरेको हेरेछ हेरेको हेरे, मतलब कि चिनिरहेको छ भने आएर बोल्नु नि, अब उनीहरू पनि कन्फ्युज भइरहेको हुन्छ क्या। म I contact गर्ने न, मतलब मलाई कस्तो अब बसमा चढेको बेला त के I contact गर्ने होइन, अब अलिकति हुन्छ नि त्यो अनुसार अब हेरेको हेरेको कस्तो, अनि बाटोमा हेर्दा पनि कोही आँखामा हेर्न थाल्यो भने ऊ चिन्छ कि क्या हो जस्तो अनि यस्तो टाउको तल गरिन्छ। मतलब कहिलेकाहीँ अब नचिनोस् भन्ने चाहना चाहिँ होइन, चिनोस् तर हुन्छ नि अब बाटोमै चिन्ने यताउति अलिकति इन्फर्मल देखिन्छ, त्यसले गर्दा।
एउटा स्टेजमा पर्फर्म गरिसकेपछि होइन, कतै सिरियलमा, फिल्ममा अथवा काहीँ न काहीँ पनि ठुलो पर्दामा आफूलाई जाने इच्छा त हुन्छ नि, त्यो कन्सेप्टमा त्यो प्लान अथवा नेक्स्ट प्रोजेक्टहरू के छ तपाईँको?
हुन्छ। एउटा फिल्मको पनि कुरा आएको थियो, त्यसमा केही केही नमिलेर भएन। अनि सो अर्को एउटा टुर हाम्रो अब चाँडै एनाउन्स हुन्छ, सो त्यो टुर पनि छ। अब अहिले त अरू अब केही पनि त्यस्तो एउटा प्रोग्राम पनि आफूले ल्याउन सोचिरहेको थिएँ, तर अहिले चाहिँ मार्केटहरूलाई हेर्दा अब ठुल्ठुलो प्रोग्राम त आउन गाह्रो छ, सो त्यो अहिले पोसिबल छैन। अब त्यस्तै छ, अलिकति यो फिल्डमा गाह्रै हुन्छ। इभन म कहिलेकाहीँ सुन्दर खनाल दाईहरूसँग बस्दाखेरि उहाँले भन्नुहुन्छ 7-8 वर्षदेखि लागिरहेको छु मतलब, तर अहिले कमेडी दरबारमा गएर एउटा राम्रो प्लेटफर्म पाउनुभयो भने काम भइरहेछ। सो यो कुराहरूमा वेट चाहिँ गर्न सक्नुपर्छ, वेट गरेन भने अलिक गाह्रो छ।
वेटसँगै फेरि अब आफूले कन्टेन्टमा मेहनत गर्ने त्यो पाटोमा त तपाईँ फेरि आफै ट्यालेन्ट हुनुभएकोले यो विषयमा त तपाईँ आफै पनि अहिले पनि जस्तै तपाईँले भन्नुभयो जस्तै खाली त हुनुहुन्न।
खाली त छैन, खाली त कहिले पनि छैन। एउटा अर्को एउटा प्रोग्रामको राइटिङको कुरा आइरहेको छ, एउटा सोको, त्यो पनि चाँडै एनाउन्स हुन्छ सो मेन्टरको रूपमा। सो त्यस्तो त्यस्तो केही न केही केही न केही त भइरहेछ।
फेरि अस्तै खालको अहिले जुन चलिरहेको दुई चारवटा कमेडी सो जस्तै अर्को सो आउँदै हो
सो होइन, मतलब त्यो त्यस्तै छ भनौँ, त्यो यस्तो होइन, मतलब सिम्पल खाले सो नै छ, यस्तो हाई लेभलको कमेडी दरबार कमेडी नाइटहरू जस्तो होइन, तर कमेडी रिलेटेड नै छ।
भनेको जे क्षेत्रमा तपाईँहरू ट्यालेन्ट हुनुहुन्छ त्यही क्षेत्रमा आफ्नो क्षमता लगानी गर्न अथवा आफ्नो क्षमता प्रस्तुत गर्न, प्रदर्शन गर्न पाउनुहुन्छ।
त्यो चाहिँ अब खुसी नै लाग्छ जे होस् कमेडीको फिल्डमा भइसकेपछि हल्का अब कमेडी कुराहरू नै आउँछ। कोही कोही हुन्छ नि अस्ति अरू अरू कुराहरूले पनि सोधिरहेको हुन्छ कोही कोही। अब अलिकति एक दिन मलाई त गाउँतिर गएको, अब एकजना भाइले गीत आएर मलाई सुनाइरहेको थियो, दादा यो गीत कस्तो छ। अब गीत त मलाई कसरी थाहा हुन्छ होइन, मैले ल ठिकै छ गाउँदै गर्नु, नेपाल आइडलले यस्तोहरू प्रोग्राम आयो भने म तिमीलाई लिङ्क पठाइदिन्छु, आउनु त्यहाँ। मलाई थाहा नै हुँदैन कि अब कमेडी बाहेक त अरू कुरा के थाहा हुन्छ मलाई, कविता सायरीहरू पनि थाहा हुँदैन।
तपाईँको कुनै समयको नेगेटिभ, अत्याधिक नेगेटिभ सोच थियो नि, यतिसम्म कि मृत्युलाई पनि तपाईँले प्लान गरिसक्नु भएको थियो, त्यो घटनालाई अहिलेको अवस्थामा मूल्याङ्कन गर्दाखेरि के लाग्छ तपाईँलाई?
थियो म लास्टै खुसी छु, मैले सोचेको भन्दा धेरै पाएको छु। मतलब अहिलेसम्म नै अब कति पाइएला पाइएला नपाइएला त्यो थाहा छैन, तर अहिलेसम्म हेर्दा पनि मैले धेरै कुरा पाइसकेँ जस्तो लाग्छ क्या। मतलब किनभने अब एउटा मतलब मेरो आशै थिएन नि म बाँच्छु भनेर, मर्ने सोचिसकेको मान्छे, प्लान गरिसकेको मान्छे, लगभग हुन्छ नि अब कुन दिन जान्छ भन्ने थाहा छैन, त्यस्तो लेभलको त्यस्तो नेगेटिभिटीबाट। अनि त्यसपछि जहाँ पनि आफ्नो बदनामी छ, पढाइसढाइ छोडेपछि हाम्रोतिर राम्रो पनि मान्दैन मान्छेले।
आफ्नो ड्रिम हुन्छ नि मान्छेको, अबको तपाईँको ड्रिम चाहिँ के हो?
मेरो ड्रिम चाहिँ यो कमेडी फिल्डमा मतलब मलाई किन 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 खुसी लागिरहेको छ यो कुरा गर्दाखेरि, मलाई धेरै नै खुसी मलाई लागिरहेछ। मैले कुनै मेरो ड्रिम भनेको एउटा राम्रो कुनै प्लेटफर्म पायो भने राम्रो मतलब आफ्नो ट्यालेन्ट त्यहाँ निखार्न पाउँछु। किनभने त्यहाँ कमेडी च्याम्पियनमा त एउटा धेरै कुरा मलाई पनि थाहा थिएन, अनि त्यहाँ एउटा कम्पिटिसनको वातावरण थियो, भोट ल्याउनु पर्छ यताउति, मतलब सर्टेन धेरै कम समयमा धेरै कुरा गर्नु पऱ्यो क्या। अनि त्यसले गर्दा चाहिँ कस्तो कस्तो गाह्रो चाहिँ अकस्मात हुन्छ नि, त्यस्तो भएको थियो। तर अब यस्तो दरबार टाइपको वा नाइट टाइपको कुनै एउटा सो पायो भने जहाँ आफ्नो ट्यालेन्ट हप्तै पछि देखाउन मौका मिल्यो भने अनि त्यो असली टेस्ट हुन्छ जस्तो लाग्छ, त्यो मजा आउँछ जस्तो लाग्छ।
तर त्यो त तपाईँलाई भन्नु पर्दैन कि तपाईँ राम्रो मेहनत गर्दै जानुहुन्छ भने त्यो मात्रै त होइन, त्योभन्दा धेरै राम्रो प्लेटफर्म पाउनुहुन्छ नि।
प्लेटफर्म चाहिँ पाउनु पऱ्यो, प्लेटफर्म पायो भने चाहिँ बल्ल अनि निखारिन्छ क्या मान्छे, नत्र यतिकै बसेर चाहिँ प्लेटफर्म नै जरुरी हो जस्तो लाग्छ। पैसा इम्पोर्टेन्ट हो, तर पैसाभन्दा पनि प्लेटफर्म इम्पोर्टेन्ट हो।
तपाईँलाई नै गुरु मानेर हेरेकै भरमा र अरू अथवा चाहिँ तपाईँहरू जस्तालाई गुरु मानेर नयाँ युवाहरूले पनि म पनि कमेडियन हुन्छु बन्नको लागि चाहिँ उनीहरू सोचिराखेका युवाहरू हुन्छन् नि, उनीहरूलाई के भन्नुहुन्छ?
प्यासन हो भने आउनुहोस्, अनि फ्यामिलीबाट सपोर्ट छ भने पनि आउनुहोस्, अनि केही गर्छु, यही फिल्डमा लाग्छु भनेर सोचेर मात्र आउनुहोस्, नत्र गाह्रो हुँदो रहेछ। फेरि यो फिल्डमा लाग्यो, फेमस भयो, त्यसपछि अब छोड्यो भने फेरि झन् गाह्रो हुँदो रहेछ। अब बाटोमा नि हिँड्न अब मास्क लाउनै पर्छ, जहाँ जे गर मतलब हुन्छ नि, एउटा धेरै गाह्रो हुँदो रहेछ कि छोड्न पनि नसकिने जस्तो हुँदो रहेछ कि यसमा एकचोटि आइसकेपछि। सो बी प्रिपेयर्ड कि म त्यहाँ जान्छु, स्ट्रगल गर्छु, हुनसक्छ मलाई 4-5 वर्षपछि काम पाउँछ वा धेरै दिन वेट गर्नुपर्छ वा सुरुमै पाउँछ, मेरो फ्यामिलीले सपोर्ट गरिरहेको छ भनेपछि मात्र आउँदा बेटर होला।
अहिलेको तपाईँको अवस्थालाई चाहिँ विशेष गरी आर्थिक पाटो मैले जान्न खोजेको, केही सोहरू पाइराख्नु भएको छ, केही ठाउँमा तपाईँले इन्भाइटहरू आइरहेछ, कार्यक्रममा व्यस्त हुनुहुन्छ, यो अवस्थामा आफ्नो जीविकोपार्जन गर्न सम्भव छ कि फ्यामिली सपोर्ट चाहिन्छ?
छ, सम्भव छ, आफ्नो एक्लै सम्भव छ, एक्लै, अरूको चाहिँ गाह्रो छ। जसरी कसैको बिहे भइसकेको छ वा कसैको अरूलाई पाल्नुपर्ने छ, फ्यामिलीले पाल्नुपर्ने छ, त्यो चाहिँ गाह्रो हुनसक्छ। एक्लै त सकिन्छ, एक्लै त्यति गाह्रो छैन।
अब अन्तिम अन्तिममा छौँ, केही तपाईँका पुराना पन्चलाइन वा नयाँ पन्चलाइनमा केही चाहिँ तपाईँका केही दुई चार शब्द संवाद सुनेर यहाँ आउनुभएका दर्शक पनि हाँस्नु पऱ्यो नि, केही भनिदिनुहोस् अनि हामी छुट्छौँ।
जसरी मतलब मेरो अब पुरानो लाइनहरू त्यही मैले भने, रौतहटमा रहेको भए त माधव माधव गएको भए, न्याय पाउनु छ भने गोर्खा जानु, एसएलसी पास हुनु छ भने रौतहट जानु। त्यसपछि मैले एउटा भनेको थिएँ कि मतलब नेपालमा 5000मा पत्रकार बिकिन्छ अनि 10,000मा होइन, 5000मा भोट बिकिन्छ, 10,000मा पत्रकार अनि 15,000मा गोल्ड स्टारको जुत्ता। भनेपछि तपाईँ जुत्ता जुन लाएर भोट दिन जानु भइरहेछ त्यो जुत्ता पनि भोटभन्दा महँगो छ। अनि त्यसपछि अरू के भनेको थिएँ, हो, अनि युवराज सफल, हो यो वाला पनि भने, युवराज सफल ग्रिन हाउस ग्यासेस हो भने कान्तिपुर ग्रिन हाउस इफेक्ट हो र रवि लामिछाने ग्लोबल वार्मिङ हो। यो तिनटैको काम भनेको इन्भाइरोमेन्टमा अफरातफरी मचाउने मात्र हो। अनि त्यसपछि अरू के भनेको थिएँ, अनि त्यसपछिको एउटा शिक्षकवाला, जसरी मैले भने नि, शिक्षकवालामा एउटा लाइन थियो, त्यो लाइनमा चाहिँ प्रदीप सरले धेरै हाँस्नु भएको थियो। हुन त्यो दिन धेरै इन्जोय गर्नुभएको थियो सबजनाले। मतलब हुन्छ नि, पहिलो दिन म क्लासमा गएँ होइन, सोलुखुम्बुमा टिचर भएर गएको थिएँ। अनि पहिलो दिन क्लासमा गएको, अनि त्यसपछि विद्यार्थीले सुरुमै भन्छ, सर हाइड्रोजन हिलियम दा तामाङ खेम्से तिगा पाङमा मुला। अनि आफू त मधेसबाट आएको, अनि मैले please no Mula, it is formula, it is formula, no मुला। फेरि विद्यार्थीले उठेर भन्छ, सर हाइड्रोजन हिलियम दा तामाङ खेम्से तिगा पाङमा मुला, पाक मुला, तिमी मुला, मलाई मुला भन्छु। अनि यस्तो टाइपको इनोसेन्ट पारामा थियो। अनि एउटा अर्को लाइनमा धेरै हाँस्नु भएको थियो कि सोलुखुम्बुमा लास्टै चिसो थियो, अनि गाउँबाट बुढी होइन लास्टै चिसो थियो, अनि रातिको चिसो नसहन सकेर घरबाट बुढी बोलाएको, बुढी दिनकै चिसो सहन सकिरहेको छैन यहाँ। अनि त्यो लाइनमा हुन त अलिक छाडा थियो, तर प्रदीप सरले अनएक्सपेक्टेड हाँस्नुभयो त्यहाँ। अनि त्यसपछि थियो के वाला थियो, मोबाइल एउटा अर्को पसलेवाला नै थियो, मतलब के न के थियो यसमा ठ्याक्कै याद भएन। अनि त्यसपछि अर्को लयरको पनि गरेको थिएँ, लयरको चाहिँ लास्टै त्यो पनि चलेको थियो कि मतलब म लयर थिएँ, अनि म लयर कसरी भयो भन्दाखेरि बाबाले एक दिन त पढ्छस् कि पढ्दैनस्, मैले भनेको ल पढ्छु भनेको, अनि ल नै पढाइदिनु भयो। अनि म कालो कोट लाउँदाखेरि सबले भन्छ यो रहरले लगाएको, तर रहर होइन बाध्यता हो, सेतो कोटमा कालो धन्दा कसरी गर्ने। अनि त्यसपछि कस्तो थियो भन्दाखेरि म लयर हो, अनि एक दिन चाहिँ म कहाँ टोप बहादुर रायमाझी आउनुभयो, अनि उहाँले भन्नुभयो बाबु बाबु मलाई यो भुटानी शरणार्थी काण्डबाट निकालिदेऊ न। अनि मैले भने ल ठिक छ तपाईँ ढुक्क हुनुहोस् भनेको, त्यति के भनेको थियो उहाँले मेरो नागरिकता लिनुभयो, च्यात दिनुभयो, ल तपाईँ पनि ढुक्क हुनुहोस् भन्नुभयो। अनि मैले होइन यो कुन किसिमको मद्दत हो, मैले त तपाईँले यो काण्डबाट निकाल्छु भनेर ढुक्क हुनु भनेको, अनि तपाईँले नागरिकता च्यात दिनुभयो। अनि उहाँले के भन्नुभयो भन्दाखेरि होइन तिमीले मेरो लागि त्यति गर्न सक्छौ भने मैले यति पनि किन नगर्न सक्ने, तिम्रो लागि त गरिहाल्छु नि। भन्नुको अर्थ नागरिकता च्यातेपछि त अमेरिका ढुक्कै भिसा लाग्छ भन्ने हिसाबको थियो। अनि त्यसपछि अर्को भनेको एउटा सुनकाण्ड पनि आएको थियो। अनि ल म सुनकाण्डले चाहिँ कसरी मिलाउने भन्दाखेरि म सुनलाई चाहिँ पित्तल बनाएर मिलाउँछु भनेर मिलाएको, पछि पित्तलै दिएर पठाइदिनु भयो भन्ने टाइपको थियो। लयर थियो। अनि त्यसपछि मोबाइल पसलेवालामा पनि थियो हो, जसरी मोबाइल पसलेमा पहिला चाहिँ सम्बन्ध तिम्रो हात मेरो सिरानी, मेरो हात तिम्रो सिरानीले चल्थ्यो, तर अहिले चाहिँ सम्बन्ध तिम्रो फेसबुक मेरो पासपोर्ट, मेरो फेसबुक तिम्रो पासपोर्टले चल्छ। इभन अहिले मोबाइल भएन भने अहिलेको बुहारीले खाना नै पकाउँदैन। मेरो आफ्नै भाउजूले अस्ति नेटमा सर्च गर्नुभयो how to cook matar paneer, अनि त्यसमा भने मोटर हाल्नुहोस्, भाउजूले मोटर हाल्नुभयो। त्यसमा भने पनिर हाल्नुहोस्, भाउजूले पनिर हाल्नुभयो। त्यो मुलाले नुन हाल्न भन्नै बिर्स्यो, भाउजू फेरि यति कन्फिडेन्ट नुन हाल्नै भएन। अनि त्यसमा अरू पनि के थियो भन्दाखेरि जसरी म मोबाइल पसले थियो अनि एकजना भाइ आयो मोबाइल चेन्ज गर्न, होइन, अनि एकजना भाइ आयो अनि भने भाइ दाइ मलाई आइफोन चाहियो। अनि मैले भने भाइ आइफोन त किन चाहियो? अनि होइन दादा केटी पटाउनलाई आइफोन चाहियो। अनि मैले भने केटी पटाउनलाई तिमीलाई आइफोन चाहियो। अनि उसले भने होइन केटी पटाउनलाई केटीलाई नै आइफोन चाहियो, मलाई होइन भने। अनि यस्तो यस्तो टाइपको थियो। अनि त्यसपछि ऱ्यापरमा पनि थियो एक दुईवटा। जसरी म ऱ्यापर बनाएको थिएँ। अनि म ऱ्यापर भइसकेपछि एक दिन बहिनीको रिजल्ट लिन गएको, अनि शिक्षकले भन्यो मिलेन लेभल तेरो बाउ बोलाए, मतलब गार्जियन चाहिन्छ नि रिजल्ट लिनलाई, म त भाइ थिएँ दाइ थियो उसको, सो बुवाले बोलाउनु भनिरहेको थियो। यस्तो यस्तो टाइपको थियो भनौँ न। पछि त्यो पनि गरेको थिएँ, आउट भइसकेपछि फाइनलमा त्यो पनि गरेको थिएँ, के भन्छ कबाडीवाला पनि गरेको थिएँ। अनि त्यहाँ पनि थिएँ। एक दिन कबाडी उठाउन गएको अनि एउटा बोतलमा हाफ हाफ बियर देखेँ अनि आफूलाई गर्मी गर्मी भइरहेको थियो, खाइदिएको। म त्यो मान्छेलाई एउटै कुरा भन्न चाहन्छु, प्लिज बियरको बोतलमा पिसाब फेर्न छोडिदिनुहोस्, लास्टै नुनिलो हुँदो रहेछ। त्योहरू कुराहरू पनि थियो।
हुन्छ, व्यस्तताका बिच आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद सर। Thank you sir.
हजुरलाई पनि एकदम धन्यवाद, बोलाइदिनु भयो, एकदम खुसी लागिरहेछ।
हस्, thank you sir.
र हजुरको मार्फत जतिजना हेरिरहनु भएको छ हजुरहरू पक्कै पनि प्लिज सब्सक्राइब गरिदिनु होला, उहाँको च्यानललाई सपोर्ट गर्नुहोला।